Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। सबैजना आराम हुनुहुन्छ नि? सबैजना आराम हुनुहुन्छ? ल, आजको क्लासमा हामीले बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसन एमएफआई को एकदमै महत्त्वपूर्ण च्याप्टर, त्यो च्याप्टरको नाम के छ त? इन्ट्रेस्ट रेट। त्यो इन्ट्रेस्ट रेट पढ्छौँ। इन्ट्रेस्ट रेटको ब्रिफ एन्सर क्वेसनहरू हामीले अघिल्लो क्लासमा सकेको छौँ। अब आजबाट यसको डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू सक्छौँ र यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई आज हामीले जे जति पढ्छौँ सबै कुराहरू आज सक्छौँ है। डिस्क्रिप्टिभ एन्सर क्वेसनको जे जति कुरा हो, मुख्य दुईटा कुरा छ, त्यो मुख्य दुईटा कुरा चाहिँ आजको क्लासमा हामीले सक्छौँ, बुझ्नुभयो नि? त्यसपछि नेक्स्ट क्लासमा फेरि हामी नेक्स्ट टपिक अध्ययन गर्छौँ। अब हजुरले आफूले पनि व्यापक रूपमा अध्ययन गर्नु पर्यो। परीक्षा नजिक छ, नजिक आएको छ, अब डेट अनाउन्स भइहाल्छ, अब आफूले चाहिँ पढ्नु पर्यो। अब अरू आफ्नो कन्ट्रोलमा नभएको कुरामा आफू आत्तिएर काम छैन, आफ्नो कन्ट्रोलमा जे कुरा छ त्यसमा चाहिँ आफूले गर्नु पर्यो नि त काम। आफूले पढ्ने मजाले पुरै चाहिँ फिलिली बनाएर बस्ने, जे हिसाब जहाँबाट आए पनि I can भन्ने चाहिँ पूर्ण विश्वासको साथमा बस्नु पर्यो है त। ल let's start. एउटा क्वेसन यहाँनिर देखिएको छ जुन चाहिँ 81 मा आएको रहेछ। 81 मा के सोधेछ भन्ने क्वेसनमा यसो भनेछ कि assume the real risk free rate of interest rate 3% भन्यो। रियल रिस्क फ्री रेट भनेको के स्टार हो? यो हजुरहरूलाई 50 पटक भनेको छु मैले र थाहा छ। Rate of inflation expected in year 1, पहिलो वर्षको लागि इन्फ्लेसनको रेट अपेक्षा गरिएको छ अरे। कति अपेक्षा गरिएको छ रहेछ त भन्दा पहिलो वर्ष 4% अपेक्षा गरिएछ। इयर 2 इज 5% भनेर दोस्रो वर्षमा कति अपेक्षा गरिएछ भन्दा 5% अपेक्षा गरिएछ दोस्रो वर्षमा। इयर 3 इज 6% भनेर तेस्रो वर्षको एभरेज तेस्रो वर्षको एक्सपेक्टेड इन्फ्लेसन चाहिँ 6% रहेछ र चौथो वर्षको 6.5% रहेछ। यही कुरालाई हामीले टक्क केमा लेखाउँदा गिभन इन्फर्मेसनमा एउटा ग्राफ गराएर के अरे रेखाचित्र गराएर लेख्यौँ भने अझै तपाईँले क्लियरली बुझ्नुहुन्छ। म तपाईँलाई बुझाउँछु फेरि। There is no maturity risk premium associated to the securities with 3 year or less to maturity भन्यो। 3 वर्षमा म्याच्योर हुने या 3 वर्षभन्दा कम अवधिमा म्याच्योर हुने जुनसुकै सेक्युरिटी छ त्यसको म्याच्युरिटी रिस्क प्रिमियम हुँदैन भन्यो। ठिक छ त, 1 वर्षमा म्याच्योर हुने, 2 वर्षमा म्याच्योर हुने या 2.5 वर्षमा या 3 वर्षसम्ममा म्याच्योर हुने कुनै पनि सेक्युरिटीको म्याच्युरिटी रिस्क प्रिमियम हुँदो रहेनछ। ठिक छ, राम्रो भयो, जिरो भयो, कुनै टेन्सन छैन है, कुनै टेन्सन छैन। ल अब त्यसो भए गिभन इन्फर्मेसन लेखौँ। 81 क्वेसन नम्बर 12 को, 81 क्वेसन नम्बर 12 को सोलुसन है त। Solution of 81 question number 12, solution of 81 question number 12। At फर्स्टमा गिभन इन्फर्मेसन लेख्नुहोस्। एट फर्स्टमा हजुरले गिभन इन्फर्मेसन लेख्नु पर्यो। गिभन इन्फर्मेसन लेख्न तपाईँले बिल्कुल पनि अल्छी नगरिदिनु होला, किनभने तपाईँले अल्छी गर्नुभयो भने यसको बिल्कुल नोक्सान भनेको तपाईँलाई हुनेवाला छ, अरू कसैलाई हुनेवाला छैन संसारभरिको। Real risk free rate of return, real risk free rate of रिटर्नलाई केही स्टारले हामीले जनाउँदै आइरहेको छौँ। केही स्टार चाहिँ केही छ भनेको छ, केही भन्दा पनि यति भन्यो, 3% भन्यो, 3% छ भन्यो। अब इन्फ्लेसनको कुरामा अलिकति यहाँनिर कुरा डेन्जर गरेको छ, त्यो भएर इन्फ्लेसनको लागि टक्क टाइमलाइन गराउने। टाइमलाइन गरायो भने टाइमलाइनले यति धेरै सहज गराउँछ कि कुरै छोडिदिनुहोस्। 0 1 2 3 4, मैले अहिले 4 वर्षसम्मको मात्रै गराएँ। अहिले के भनेको छ भने इयर 1 को एक्सपेक्टेड इन्फ्लेसन 4% छ, इयर 2 को 5 छ, इयर 3 को 6 छ, इयर 4 को 6.5 भन्यो, 3 4 5 6 एन्ड 6.5 भन्यो, सरी 4 5 6 एन्ड 6.5। पहिला 4 रहेछ यहाँनिर, अनि 5 रहेछ, अनि 6 रहेछ, अनि 6.5 रहेछ। यति यति चाहिँ इन्फ्लेसन प्रिमियम छ भन्यो। अब तपाईँले लाग्ला यो पहिलो वर्षको भनेको थियो, 0 देखि 1 सम्म किन लेखियो पहिलो वर्ष भनेर कसैले लाग्न नसक्छ। तपाईँले के कुरामा ढुक्क हुनुहोला भने पहिलो वर्ष भनेको 0 पिरियडबाट स्टार्टिङ हुन्छ, बिगिनिङ पिरियड आज जस्ट रिसेन्ट नाउ अहिले भर्खर भनेको नि, 0बाट स्टार्ट हो। अहिले भर्खर म यहाँनिर मलाई चाहिँ यति पैसा चाहियो भने एक वर्षपछि मलाई कसैले दिएर त्यसले अहिले गर्ने काम नहुन सक्छ, बुझ्नुभयो नि? सामान्य कुरा हो। त्यही तरिकाले तपाईँले इन्टरप्रिटेसन गर्ने। पहिलो वर्ष, यो दोस्रो, यो तेस्रो र यो चौथो वर्षको इन्फ्लेसन प्रिमियम यति रहेछ। अब हामीले मानौँ 2 वर्षको लागि एभरेज चाहियो भने यो र यो जोड्ने भागा 2 गरिदिने, 3 वर्षको लागि एभरेज चाहियो भने यो, यो र यो जोड्ने भागा 3 गर्ने, 4 वर्षको लागि एभरेज चाहियो भने यो, यो, यो र यो गर्ने भागा 4 गर्ने। जति वर्षको लागि एभरेज इन्फ्लेसन चाहिन्छ त्यति नै गरिदिन्छौँ। अब यहाँनिर यही कुरालाई फेरि गिभन इन्फर्मेसन भनेर महाभारत गराइरहनु पनि पर्दैन। पहिलो वर्षको इन्फ्लेसन भनेर I1 यहीँ लेखिदिँदा हुन्छ, दोस्रो वर्षको इन्फ्लेसन I2 यहीँ लेखिदिँदा हुन्छ, तेस्रो वर्षको इन्फ्लेसन I3 यहीँ लेखिदिँदा हुन्छ, चौथो वर्षको इन्फ्लेसन I4 यहीँ लेखिदिँदा हुन्छ। टाइमलाइन गराइसकेपछि यति गरिदिँदा तपाईँलाई भइहाल्छ। यदि हजुरले टाइमलाइन गराइसकेन भने के गरिसकेला भने यसलाई चाहिँ direct inflation for first year, inflation for second year, inflation for third year, I1, I2, I3 and I4 यसरी ड्याङ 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 लेख्ने है त। त्यो हजुरको इन्ट्रेस्टको कुरा हो। कुरा बुझ्नुभयो? कसरी गर्नुहुन्छ? यसरी कि गिभन मजाले लेख्नुहुन्छ भन्नुहोस्। यसरी गरे कुरो बुझिन्छ, छिटो पनि हुन्छ। के कसरी गर्ने? यो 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 यसरी गर्ने कि अर्को तरिका? यसरी कि अर्को? फास्ट भन्नुहोस् न, यसरी कि अर्को तरिका? ल ओके। अब त्यसपछि हामीलाई चाहिएको छ म्याचुरिटी रिस्क प्रिमियम। क्वेसनले के भनेको छ भने म्याचुरिटी रिस्क प्रिमियमको कुरा छ नि। Maturity risk premium up to 3 years to maturity period, maturity period securities, maturity risk premium up to 3 equal to 0 percentage। यति कुरा पनि क्वेसनले गरेको छ, तपाईँहरूले पनि अघि बुझ्नु भएको छ है। अब सोधेको कुरामा जानुहोस्। फर्स्टमा के सोध्यो भने yield on 3 year securities भनेर 3 वर्ष सेक्युरिटिजको यिल्ड सोध्यो। अब 3 वर्ष सेक्युरिटिजको यिल्ड सोधेको छ, yield on 3 year securities. एमा yield on 3 year securities, yield on 3 year securities. 3 वर्ष सेक्युरिटिजको ब्याज दर कसरी निकाल्ने त? यसलाई तपाईँले 0 के 3 भनेर जनाउँदा हुन्छ। अहिले सुरुदेखि 3 वर्षसम्मको लागि फर्मुला हजुरलाई थाहा छ। के थाहा छ भने K star plus inflation premium, average expected inflation premium for 3 years plus maturity risk premium for 3 years plus DRP, LRP, MRP सबै कुरा हो नि। अब यहाँनिर डिफल्ट रिस्क प्रिमियम पनि छैन, लिक्विडिटी रिस्क प्रिमियम पनि छैन भने अब त्यो नभएको कुराले लेख्नु परेन। छैन त के गर्नु, नलेखे पनि भयो। जस्तो छँदै छैन त के लेख्ने, छैन भने नलेख्ने, ल छैन भने नलेख्ने, ल यति भयो। या तपाईँले अब पछाडि होइन म एलआरपी पनि लेख्छु डिआरपी पनि लेख्छु भनेर 0 0 राखे पनि हुन्छ, तर त्यसले अर्थ दिँदैन, त्यसले केही अर्थ दिँदैन। मेरो सम्पत्ति विवरण कसैलाई चाहियो भने मसँग 10वटा सुनको हात्ती छ भनेर मैले भन्नु र त्यो केही आवश्यकता नै छैन त्यो भन्नु, त्यसको केही अर्थ नै हुँदैन। तर मसँग चाहिँ दुईटा के छ त, मासु र हड्डीको थुप्रो भएको हात्ती छ भन्यो भने अब त्यसको अर्थ होला। मसँग भएको दुईटा हात्तीले त के होला त, नेपालकोमा हात्तीको सङ्ख्या कति छ भन्ने कुरामा मेरो फार्ममा भएको हात्तीहरूको पनि त काउन्ट हुन्छ होइन, त्यो कुरा हो है त बेसिक। ल अब यहाँनिर के स्टारको कुरामा कति छ हजुरले हेर्नु पर्यो। के स्टार भनेको कति रहेछ, 3% रहेछ। 3% प्लस IP3 भनेको 3 वर्षको औसत इन्फ्लेसन प्रिमियम हो। सरम्यामहरू के रहेछ, 3 इयर्सको एभरेज एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम हो भनेपछि पहिलो वर्षको 4, दोस्रोको 5, तेस्रोको 6, 4 पहिलोको, दोस्रोको 5, तेस्रोको 6 भागा 3 गरेपछि IP3 आयो। कसैलाई केही कन्फ्युजन छ भने भन्ने, प्लस एमआरपी त थिएन 0। कसैलाई पनि केही कन्फ्युजन छ भने भन्नुहोस्। कसैलाई छ कन्फ्युजन? संसारभरि कसैलाई पनि कन्फ्युजन छ भने भन्ने। यो यहाँ मात्रै होइन, यो विश्वभरि संसारभरि जहाँको कुरा पनि यही हो। इन्फ्लेसन निकाल्ने बेला ट्याक्क के गर्ने त, जति वर्षको लागि निकाल्नु पर्ने हो त्यति जोड्ने, भागा त्यसको नम्बर गरिदिने, सक्यो। अरू यहाँ कुनै टेन्सन छैन। ल त्यसो भए यो कति हुँदो रहेछ त, यो कति प्रतिशत भयो, 3 + 5 भयो, यो भनेको 8% भयो। ल 8% चाहिँ हाम्रो yield on 3 year securities भयो। ल यति कुरा हो, यो कुरा तपाईँले जान्ने। ल अब नेक्स्टमा जानुहोस्। ल बीमा के सोध्यो ल हेर्नुहोस्। बीमा if the yield of 4 year securities is 10% भन्यो, 4 वर्ष सेक्युरिटिजको ब्याजदर 10% छ, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ कति होला भनेर सोध्यो। गजब कुरा गर्यो, 4 वर्ष सेक्युरिटिजको ब्याज दर 10% छ भनिदियो है। अब बीमा गजब भन्यो के, बीमा के भन्यो भने yield on 4 year securities, 4 year securities, यसलाई 0 के 4 भने यो चाहिँ कति रहेछ त? 10% रहेछ, ठिक छ। यो कति रहेछ? 10% रहेछ, होइन? ल, यो 10% छ भने म्याचुरिटी रिस्क प्रिमियम कति भन्यो? अब यहाँनिर म्याचुरिटी रिस्क प्रिमियम मात्रै भने मैले MRP 4 equal to what? ल, अब हामीसँग फर्मुला छ। के छ फर्मुला? हामीसँग भएको रिलेसन त थाहा छ नि हजुरलाई। जस्तो 0 K 4 equal to K star plus IP 3 गर्ने, आइपी 3 गर्ने हो कि होइन? कहाँबाट 3 हुन्छ? जति वर्षको इन्ट्रेस्ट रेट चाहिएको छ, इन्फ्लेसन पनि त्यति नै वर्षको एभरेज इन्फ्लेसन चाहिने हो। जस्तै 3 वर्षको हो भने 3, 4को हो भने 4, 10को हो भने 10, 50को हो भने 50, 9को हो भने 9 है। अब यो अगाडिको 10% छ क्वेसनमा गिभन, अनि के स्टार 3 छँदैछ। आइपी 4 भनेको पहिलो वर्षको इन्फ्लेसन 3 थियो, त्यसपछि 4 थियो, सरी पहिलो 4 थियो, त्यसपछि 5 थियो, त्यसपछि 6 थियो, अनि 6.5 थियो। चारवटा वर्षको भागा 4 गरे एभरेज भयो, plus maturity risk premium 4 भयो, ठिक छ। ल, यो भयो। अब यसबाट गर्नुहोस्, 10मा 3 गर्दा 7 माइनस यो सबै गड्याङ गुडुङ गर्दा कति हो? अब यो 10मा 15, अब 20, 21.5 भागा 4, 4 पन्चे 20, 4 तिन 12, भनेपछि त कति हो? 5.375। ल, यति भएछ equal to maturity risk premium 4। अब यहाँनिरबाट हामीले तसर्थ maturity risk premium 4 equal to कति आयो? 1.625। ल, यति भयो। ल, यति पर्सेन्टेज चाहिँ म्याचुरिटी रिस्क प्रिमियम आयो। अब फाइनलमा हजुरले यो यति यति आयो भनेर त लेख्नुहुन्छ, त्यसमा त अहिले टेन्सन लिनु परेन, त्यसमा अहिले सुरुमै टेन्सन लिनु परेन। ल, अब सीमा के छ हेर्नुहोस् त। अब यहाँनिर के भनेको छ भने why longer term bond are expose to maturity risk explain भन्छ। किन लङ टर्म बोन्डमा चाहिँ म्याचुरिटी रिस्क हुन्छ, किन होला भनेको छ। अब लङ टर्ममा म्याचुरिटी रिस्क किन हुन्छ भन्दा यो नर्मल्ली के जस्तो लङ टर्म बोन्ड या लङ टर्म कुनै पनि सेक्युरिटी छ, त्यो टाइममा भुक्तानी हुन सक्ने चान्सेस कम हुन्छ। त्यो के हुँदो रहेछ त? टाइममा भुक्तानी हुन सक्ने चान्सेस हुन्छ नि, त्यो टाइममा भुक्तानी हुन सक्ने चान्सेस कम हुन्छ। अब जति लामो अवधि हुँदै गयो नि त्यति हरेक रिस्कहरू बढ्दै जान्छ ड्यु टु टाइम के, जस्तो समय अनुसार चाहिँ हरेक रिस्कहरू बढ्दै जान्छन् कि टाइम अनुसार। अहिले इन्स्ट्यान्ट भयो भने अहिलेको हरेक मार्केटको सिनारीहरू, मार्केट फेनोमेनाहरूलाई एनालाइसिस प्रोपरली गर्न सकिन्छ। तर लङ टर्मको कुरा के गर्न सकिन्छ त? मजाले एनालाइसिस गर्न सकिँदैन। सामान्य कुरा अहिलेबाट तपाईँले के अहिले क्लास लिँदै हुनुहुन्छ, अब मलाई लगभग 2 घन्टा जतिमा यो कुरा खानु मन लाग्छ, भोक लाग्छ, या मलाई अबको 2 घन्टामा निन्द्रा लाग्छ, यो कुरा फोरकास्ट गर्न सक्नुहुन्छ। तर अबको 34 दिनपछि तपाईँलाई कति बजे निन्द्रा लाग्छ भन्ने कुरालाई अहिले फोरकास्ट गर्न सक्नुहुन्न, किनभने त्यो बिचमा त्यहाँनिर कतिवटा भेराइबलहरूले कसरी चाहिँ ट्रिट गरिरहेछन्, कसरी प्रभाव पारिरहेका छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसकारण लङ टर्मको हरेक जुनसुकै पनि रिस्क चाहिँ के हुन्छ त लङ टर्ममा बढी हुन्छ। ल, बुझ्नुभयो यसको कुरा? म लेखाइआउँछु, तर बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल, अब यसको लागि एउटा कुरा मात्रै लेख्नुहोस्, यति कुरा लेख्नुहोस् भइहाल्छ, यसमा धेरै टेन्सन लिनु पर्दैन। एबिसी को कुरामा सी कि D? C, long term bond are expose to maturity risk, expose to maturity risk किन भन्ने कुरा लेख्नु पर्यो।
Because their price are more sensitive to change in interest rate. जस्तो भोलि इन्ट्रेस्ट रेट कसरी चाहिँ चेन्ज हुन्छ मार्केटमा, अब भोलिको इन्ट्रेस्ट रेट अहिले फोरकास्ट गर्न सकिँदैन लङ टर्मको। अनि त्यो चाहिँ अब इन्ट्रेस्ट रेटमा आएको चेन्जेसले प्राइसमा चेन्ज ल्याउँछ, अनि त्यो प्राइसमा आउने चेन्ज हुन्छ नि त्यो चाहिँ के हुन्छ त बढी सेन्सिटिभ हुन्छ। अनि म्याचुरिटी रिस्क चाहिँ लङ टर्ममा, सर्ट टर्ममा एक्सपोज हुँदैन, लङ टर्ममा चाहिँ एक्सपोज हुन्छ भनेर हामीले भन्ने हो। बुझ्नुभयो नि? ल यति कुरा हो। ल अब जाउँ नेक्स्टमा। ल अब यो एउटा सानो क्वेसन थियो, यो के थियो त एउटा सानो फुच्चे क्वेसन थियो, यसलाई हामीले टक्कै यसरी सल्भ गऱ्यौँ, सक्यौँ। अब तपाईँले अब यस्तै खालको जुनसुकै क्वेसन भए तापनि ध्यान दिनुहोस् है एउटा कुरा। अहिले यहाँनिर 4 वर्षको इन्फ्लेसन दिएको थियो, अनि 4 वर्षको इन्फ्लेसन जोडेर 4 वर्षको एभरेज पनि निकाल्यौँ, आवश्यकता अनुसार 3 वर्षको लागि पनि निकाल्यौँ। कुरा के बुझ्यो भने जति वर्षको इन्फ्लेसन के अरे इन्ट्रेस्ट रेट निकाल्नु पर्नेछ त्यति नै वर्षको एभरेज एक्सपेक्टेड इन्फ्लेसन निकाल्नु पर्दो रहेछ भन्ने थाहा हो। जस्तै यहाँनिर 3 वर्षको इन्ट्रेस्ट रेट निकाल्दा 3 वर्षको एभरेज निकाल्यौँ, यहाँ फेरि यहाँनिर 4 वर्षको निकाल्दा 4 वर्षको एभरेज निकाल्यौँ। ल यही तरिकाले गर्ने हो। अनि त्यही कुरा म्याचुरिटी रिस्क प्रिमियममा पनि अरू जुनसुकै रिस्कमा पनि जस्तो अब त्यही पिरियडकै गर्ने हो, भइहाल्यो है त, यति कुरा हो। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् के भन्यो, नेक्स्ट क्वेसन हेर्नुहोस् त के भन्यो। ल नेक्स्ट क्वेसनले 80मा के भनेछ, 80मा चाहिँ ल यस्तो कुरा गर्यो। ल अहिले यहाँनिर के भन्यो भने सपोज 2080मा है, suppose we observe the following rate भनेर यस्तो रेट अब्जर्भ गर्यो। इन्ट्रेस्ट रेट फर्स्ट इयरको लागि 8% रहेछ, पहिलो वर्षको इन्ट्रेस्ट रेट 8% छ अरे। पहिलो वर्षको इन्ट्रेस्ट रेट 8% छ भनेको 0 के 1 चाहिँ 8% छ भनेको है। अनि दोस्रो वर्षको इन्ट्रेस्ट रेट 10% छ भन्यो, 0 के 2 छ नि, यो चाहिँ 10% छ भन्यो, ठिक छ। If the unbiased expectation theory of the term structure of interest rate hold भनेर एक्सपेक्टेसन थ्योरी जुन तपाईँले अगाडि पनि गर्नुभएको छ TKT or NKT or NKN equal to भनेर, त्यो यदि एक्सपेक्टेसन थ्योरी होल्ड हुने हो भने what is the 1 year interest rate expected 1 year from now भनेर अबको एक वर्षपछि अपेक्षा गरिने एक वर्ष इन्ट्रेस्ट रेट, एक वर्ष सेक्युरिटिजको इन्ट्रेस्ट रेट कति हो भन्यो। के भन्यो? 1 इयर इन्ट्रेस्ट रेट, एक वर्ष ब्याज दर expected 1 year from now, आजको एक वर्षपछि अपेक्षा गरिने एक वर्ष ब्याज दर कति हो भन्यो। बडो गजब कुरा गरेको छ। 80 question number 13, 80 question number 13 है, 80 question number 13, solution of 2080 question number 13। र यसको गिभन इन्फर्मेसनमा के कुरा बुझ्ने भने नर्मल्ली जस्तो यहाँनिर interest rate of yield on 1 year securities भनेर 0 के 1 उसले IR 1 भनेर दिएको छ, जे भने पनि उयो यो कति छ केही छ। अनि ठ्याक्कै यही कुरा चाहिँ yield on 2 year securities हेर्नुहोस् कति छ, yield on 2 year securities, yield on 2 year securities 0 K 2 IR 2 equal to कति हेर्नुहोस् है। 1 इयर सेक्युरिटिजको 8, 2 इयरको 10, 8 10 percentage percentage. सोधेको के छ ल हेर्नुहोस्, सोधेको चाहिँ 1 year interest rate expected 1 year from now भन्यो। के भन्यो? 1 year interest rate, 1 year interest rate Expected 1 year from now. ल हेर्नुहोस् है के भन्यो, ल हेर्नुहोस् त के भन्यो। 1 year interest rate expected 1 year from now. यो भनेको के हो बुझ्नुहोस्, भनेको बुझ्नुहोस् है। जस्तो भनेको यस्तो हो, ध्यान दिने है, ध्यान दियो भने कुरा बुझिहालिन्छ। 0 1 2 एक वर्ष ब्याजदर भनेको छ कहिलेको भन्दा अबको एक वर्षपछि, 1 इयर फ्रम now. आज भनेको जिरो पिरियड हो जहिले पनि। तपाईँ अहिले यहाँनिर हुनुहुन्छ, तपाईँ अब यहाँनिरबाट एक वर्षपछि जाँदा त्यहाँ जानुभयो। एक वर्षपछि अपेक्षा गरिने, एक वर्षपछि अपेक्षा गरिने एक वर्ष सेक्युरिटिज या बोन्डको इन्ट्रेस्ट रेट कति हो भन्यो भने कहाँदेखि कहाँसम्मको सोधेछ, 1K2 सोधेछ। कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ? पहिला यसलाई तपाईँको काम है, पहिला यसलाई नेपालीमा ट्रान्सलेट गर्ने, नेपालीमा ट्रान्सलेट गरिसकेपछि जस्ट क्यालकुलेसन, अरू कुनै टेन्सन छैन। पहिलो चरण नेपालीमा ट्रान्सलेट, जब नेपालीमा ट्रान्सलेट हुन्छ त्यसपछि बाँकी कुरा है त। ल त्यसो भए 1K2 ल अब चाहियो। ल अब यसको लागि यहाँनिर 1K2 equal to what? Using expectation theory, using expectation theory, expectation theory के भन्छ? TKN equal to 1 plus 0 kn को power n upon 1 plus 0 k t को power t main upon के अरे main bracket 1 upon n minus t minus 1। ल यो त हाम्रो फर्मुला हो, यही हो हाम्रो फर्मुला। अब यो फर्मुलामा नि अब जस्ट के गरिदिनुहोस् त, भ्यालु राखिदिनुहोस्। हामीले अहिले चाहिएको छ 1K2, टीको ठाउँमा 1 छ, एनको ठाउँमा 2 छ, त्यही राखिदिनुहोस्। 1 प्लस 0 के एनको ठाउँमा अहिले 2 छ, 2 राख्नुहोस्। पावर एन, एनको ठाउँमा अहिले 2 छ, त्यही 2 राख्नुहोस्। कसैलाई कन्फ्युजन भयो भने मलाई सोध्ने है। अनि अपनको अपन भइहाल्यो, 1को ठाउँमा 1 प्लस 0 के टीको ठाउँमा अहिले 1 छ, टीको ठाउँमा 1 छ, 1 पावर यही 1 ब्राकेट क्लोज, पावरमा एन माइनस टी, एनको ठाउँमा 2 छ, टीको ठाउँमा 1 छ, 2 माइनस 1, माइनस 1 भनेर फेरि यहाँनिर लेख्ने होइन, माइनस 1 भनेर यो सबै कुरा यसको सिधा तलबाट पछाडि यसरी गरिदिनुहोस्। कसैलाई के समस्या छ फर्मुलामा भ्यालु के अरे फर्मुला राखेको कुरामा, फर्मुला राखेको कुरामा कसैलाई समस्या छ? छैन। अब यो 1K2 equal to यस्तो कुरा हजुरलाई थाहा छ, 1K2 equal to 1K2 equal to 1 plus 0 K2 छ नि, यो 0 K2 भनेको कति हो? 8% हो, सरी 10% हो। 0 K2 भनेको 10% हो, 0.10, पावर कति 2 डिभाइडेड बाई 1 प्लस 0 K1 भनेको 8% हो, 8% भनेको 0.08, फेरि 0.8 होइन है, यसको पावर 1, अनि यो whole bracket 1 upon 2 minus 1 भनेको 1 माइनस 1, यही हो लेख्ने, लेख्ने त यही हो नि, लेख्ने यही हो। अब यसपछि के गर्ने, माथितिर 1.1 को स्क्वायर भयो अपन 1.08 भयो। अब यहाँनिर 2 र 1 छ, यसको स्क्वायर भइहाल्यो, 1 लेखिरहनु परेन। पावरमा 1 अपन 1 भनेको 1 हो, त्यो पावरको 1 केही लेख्नु परेन, माइनस 1 भइहाल्यो। 1.1 को square divided by 1.08, 1.1 को स्क्वायर डिभाइडेड बाई 1.08 कति हुन्छ? कति हुन्छ? 1.1 को square divided by 1.08, 1.21 कि 1.12 के भन्नुहुन्छ? 1.12 भयो, माइनस 1। ल अब यो गर्दा 0.12 or 12%, near to 12% है। यो 12 त होइन, 12 नजिक हो, 1.21। के भयो मुद्दा? 1.1 को स्क्वायर डिभाइडेड बाई 1.08, गर्दा 1.21 भयो। कसरी भयो? हेलो हेलो, ल ल फटाफट। नै त्यति नै हो भनेको कति नै हो? एन्सर सबैको एउटै आउनुपर्छ कि। दिपा श्रेष्ठ, सुशीला खड्काले 1.21 भन्नुभयो, तपेन्द्र खड्काले 1.21 भन्नुभयो, सुशीला खड्काले पनि 1.2 के अरे 12% भन्नुभयो। अब यसो भयो कि भगवान्, यो किन हो र यसो गर्ने? 1.1 को स्क्वायर अपन 1.1 होइन त, 1.1 को स्क्वायर अपन 1.1 होइन कि 1.08 हो। एन्सर 12.0 12.04 नै पनि आउँदैन। एक्ज्याक्ट एन्सर चाहिँ त्यो 1.21 भने कसरी त्यो आउँछ तपेन्द्रजी? 1.21 भनेपछि कसरी त्यो 12 पोइन्ट समथिङ आउँछ? एन्सर चाहिँ कति आउँछ? 12.037037% आउँछ। ल त्यही हो। ल तपाईँले यो मेसिनमा जति निकालेको छ त्यही हो। ल ल अब नियर टु 12% यसको यो इन्ट्रेस्ट रेट भयो। ल यही एक्सपेक्टेसन थ्योरीद्वारा सल्भ गर्ने भनेको, एक्सपेक्टेसन थ्योरीद्वारा इन्ट्रेस्ट रेट फोरकास्ट गर्ने भनेको यही हो। अब लास्टमा तपाईँले लेखिदिनुहोस्, since 1 year interest rate expected 1 year from now is यति भन्नुहोस्, सक्यो है त। ल ल यति हो। Now is 12%। ट्याक्कै 12 हुँदैन, 12 पोइन्ट केही हुन्छ है। त्यो 1.12 दुईवटा मात्रै राखेर हो, त्यहाँ चारवटा राख्ने हो भने 1.1203 हुन्छ, 037 छ र 04 नै लेख्न मन लागे पनि ठिक छ। ल जे होस् यही चाहिँ काम हो। ल यही हो। ल अब यसमा कसैलाई समस्या छ? एक्सपेक्टेसन थ्योरी कसैलाई समस्या छ? अब तपाईँको मेन काम चाहिँ यति हुनु पर्यो। के हुनु पर्यो भने काम एउटा एक्सपेक्टेसन थ्योरी, एउटा नर्मल केस, त्यति हो। एउटा एक्सपेक्टेसन थ्योरी, एउटा नर्मल केस, यति हो यहाँनिरको हिसाब। अब म तपाईँलाई एउटा दुइटा हिसाबहरू देखाएर त्यसको यसो कुराहरू गर्छु। जस्तो यसको म्याचुरिटी रिस्क प्रिमियम हेर्नुहोस् न, यहाँनिर यस्तो भन्यो यसले भनेको कुरा मात्रै हेर्ने, अरू केही नहेर्ने। यो क्वेसन कति हो त्यो पनि छोडिदिनुहोस्। म्याचुरिटी रिस्क प्रिमियम कति भनेको छ भने 0.2% into T minus 1, जहाँ टी भनेको number of year to maturity भनेको। अब म्याचुरिटी रिस्क प्रिमियम कति रहेछ त भन्दा 0.2% times of T minus 1 रहेछ, जहाँ टी भनेको number of year to maturity रहेछ है। ल टी भनेको के रहेछ त? Number of year to maturity रहेछ। यसको अर्को बाँकी छ। What is the implied rate of inflation in 2 year if real risk rate? ल यसको त यो बाँकी पो रहेछ त। ल अब यहाँनिर अर्को कुरा सोधेको छ। ल हेर्नुहोस् त, पहिला यसलाई सकिहालौँ। What is the implied rate of inflation in year 2 भनेर दोस्रो वर्षको इन्फ्लेसन कति हुन्छ भनेर दोस्रो वर्षको इन्फ्लेसन सोधे I2। यदि रियल रिस्क फ्री रेट चाहिँ 3% छ भने भन्यो, रियल रिस्क फ्री रेट 3% छ भने दोस्रो वर्षको इन्फ्लेसन कति हुन्छ भनेर सोध्यो। ल हेर्नुहोस्, अब यसको सेकेन्डमा गजब कुरा सोध्यो। के सोध्यो भने 0 1 2 हामीसँग केही इन्फर्मेसन छ। केही इन्फर्मेसन भनेको 0 देखि 1 सम्मको इन्ट्रेस्ट रेट कति हो भन्यौँ हामीले, 8% हो भनेको थियौँ। र 0 देखि 2 सम्मको इन्ट्रेस्ट रेट 10% हो भनेको थियौँ। यो इन्फर्मेसन हामीसँग पहिले नै थियो। अहिले एडिसनल इन्फर्मेसन आयो, 1 देखि 2 सम्मको इन्ट्रेस्ट रेट 12% हो भन्ने आयो। कसैलाई केही समस्या छ? कसैलाई केही समस्या छ कि छैन? यो कुरामा कसैलाई समस्या छ? अब यो 12% ब्याज कसरी बनेको छ यसको फर्मेसन हेर्ने। यहाँनिर यो के स्टार पनि छ, यहाँनिर इन्फ्लेसन प्रिमियम पनि छ, यहाँनिर म्याचुरिटी रिस्क प्रिमियम पनि छ र and so on LRP DRP जे जे हो सबै छ। त्यसो भए यहाँनिरको आइपी कति हो भनेर हामीले सोधेको छ। ल आइपी कति हो भन्नको लागि यहाँनिरको इन्ट्रेस्ट रेट यदि जस्तो कि हामीसँग we have 1K2, 1K2 भनेको कति हो त? 12% हो। यो 1K2 कसरी आउँछ भन्दा यो पिरियडको के स्टार 3% प्लस यो 1 देखि 2 सम्मको इन्फ्लेसन जसलाई हामीले I2 भन्यौँ, यो प्लस यो यहाँनिरको म्याचुरिटी रिस्क प्रिमियम के हुँदैन, यहाँनिरको म्याचुरिटी रिस्क प्रिमियम हामीले के भन्छौँ त? जिरो। छैन त के मान्ने? नभएपछि के हुन्छ? नभएपछि जिरो, नभएपछि जिरो है, नभएपछि जिरो इक्वल टु 12 भयो। ल अब यहाँनिरबाट I2 कति हो ल निकाल्नुहोस्। या म्याचुरिटी रिस्क प्रिमियमको इन्फर्मेसन कहीँ छ भने हेर्ने त्यो, जस्तो कहीँ छ कहीँ छैन, अब छँदैछ भने त के गर्नु, ल छैन भने ठिक छ, I2 equal to 12 minus 3 भनेर 9% भयो। कसैलाई के समस्या छ? कसैलाई समस्या छ? अझै यसमा बुझ्नुभएको छैन भने यो भनेको K star plus inflation 2 plus maturity risk premium equal to 12% हो। ल अब भ्यालु राख्यौँ गऱ्यौँ। ल एकदमै बेसिक है। अनि तपाईँले लास्टमा सेन्स यो चाहिँ यति यति आयो भनेर त हजुरले लेख्नुपर्छ है, त्यो मैले पहिले पनि सिकाएको छु हजुरलाई, यो हजुरले लेख्नै पर्छ, त्यो नलेखेर हुँदैन है त। ल अब म अर्को कुरामा जाँदै थिएँ, यहाँनिर यस्तो भन्यो कि ल कुनै केसमा म्याचुरिटी रिस्क प्रिमियम 0.2% भन्यो, अनि टी माइनस वान चाहिँ यति यति times of T minus one भनेको छ, जहाँ चाहिँ टी भनेको इयर टु म्याचुरिटी हो भन्यो। यसको मिनिङ के हो? जस्ट यसको मिनिङ बुझ्ने। जस्तो हामीसँग इयर्स त धेरै छन्, 1 year, 2 year, 3 year। जस्तो 1 इयरको लागि म्याचुरिटी रिस्क प्रिमियमको निकाल्नु पर्यो भने यो कन्डिसनमा के गर्ने हो? 0.2% into T minus one भनेको 1 माइनस 1 गर्ने, यति हो कि टीको ठाउँमा 1 इयरको लागि 1 गर्ने। किन भन्दा टी भनेको नम्बर अफ इयर हो भनेर उसले नै भनिदिएको छ। अब 1 माइनस 1 0 हुन्छ, 0 इन्टु यति गर्दा 0। दोस्रो वर्षको लागि 0.2% इन्टु टी भनेको 2 छ, 2 माइनस 1। ल यो भनेको 0.2 इन्टु 1 भनेको 0.2 भयो, एन्ड सो अन। सक्नुहुन्छ नि, यसमा त कसैलाई केही समस्या छैन। यसै गरी म्याचुरिटी रिस्क प्रिमियम निकाल्ने। अब म्याचुरिटी रिस्क प्रिमियम निकालिसकेपछि अरू तपाईँले जे जे चाहिन्छ सबै निकाल्न सक्नुहुन्छ है, अरू तपाईँले जे जे चाहिन्छ सबै निकाल्न सक्नुहुन्छ। ल अब ध्यान दिनुहोस् अर्को कुरा, अब एउटा बडो महत्त्वपूर्ण कुरा सुन्ने, तपाईँले धेरै टेन्सन नलिने इन्ट्रेस्ट रेट निकाल्दा है, ध्यान दिनुहोस् है, धेरै टेन्सन बिल्कुल नलिने। जस्ट इन्ट्रेस्ट रेट निकाल्ने बेलामा तपाईँले कति वर्षको इन्ट्रेस्ट रेट निकाल्दै हुनुहुन्छ, यो कति वर्षको इन्ट्रेस्ट रेट निकाल्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिने। जस्तो यो जिरो के टी पिरियडसम्मको इन्ट्रेस्ट रेट निकाल्दै हुनुहुन्छ भने K star plus inflation premium छ नि, यो भनेको टी पिरियडको एभरेज इन्फ्लेसन प्रिमियम निकाल्नु होला प्लस म्याचुरिटी रिस्क प्रिमियम। यदि ट्रेजरी हो भने यति मात्रै, ट्रेजरी सेक्युरिटिजको लागि यति मात्रै। अब यदि कर्पोरेट पनि हो भने, कर्पोरेट सेक्युरिटिज पनि हो भने प्लस एलआरपी प्लस डिआरपी गर्ने है त। ल यति यो कुरा ल यो गर्नु। अनि जति पिरियडको लागि यो निकाल्ने हो नि, हामीले यो एमआरपी पनि त्यही टी पिरियडकै राख्ने, यी अरू सबै कुरा त्यही टी पिरियडकै राख्ने कि जेसुकै कुरा एउटा। अर्को एक्सपेक्टेसन थ्योरीको कुरामा अब टिकेएन भएको बेला के गर्ने भन्ने कुरा अघि गऱ्यौँ। र एक्सपेक्टेसन थ्योरीको केसमा एउटा सजिलो आइडिया पनि छ। जस्तो तपाईँलाई जिरो के टू पनि दिएको छ 8% भनेर, अनि जिरो के फोर पनि दिएको छ 10% भनेर। तपाईँलाई के सोध्यो भने yield on 2 year securities 2 years from now, ल यो भनेर हजुरलाई सोध्यो, yield on 2 year securities 2 year from now भनेर सोध्यो। यो केसमा हजुरले के गर्नु पर्यो भने 2 वर्ष सेक्युरिटिजको इन्ट्रेस्ट रेट निकाल्ने हो अबको 2 वर्षपछि। एक्सपेक्टेसन थ्योरी युज गर भनेको छ, यो इन्फर्मेसन मात्रै छ भने यो भनेको के होला भनेर अबको 2 वर्षपछि, 2 वर्षपछि कति वर्षको त 2 वर्ष सेक्युरिटिजको भनेपछि 2 वर्षपछिको 2 वर्ष भनेको 2 देखि 4 वर्षसम्मको यसरी डाइरेक्ट निकाल्न सक्नुभयो। अनि अर्को तरिका भनेको सर्टकट के छ भने चिट चाहिँ जिरो के टू छ, टू फोर छ भने यो जिरो जिरो अगाडिको छोडिदिने, टूदेखि फोरसम्मको इन्ट्रेस्ट रेट ड्याङ्ग निकाल्ने, टूदेखि फोरसम्मको के निकाल्ने इन्ट्रेस्ट रेट हो। यही चाहिँ एक्सपेक्टेसन थ्योरीको यसरी डाइरेक्ट पनि हुन्छ कुरा, तर यो डाइरेक्ट चाहिँ 99% केसमा त मिल्छ, कहिलेकाहीँ फेरि झुक्याउन पनि सक्छ। त्यसकारण कुरो त बुझेको राम्रो, कुरो बुझेको राम्रो हुन्छ नि, कुरो बुझेको बडो राम्रो हुन्छ है त। ल अब यही तरिकाले तपाईँले गर्ने। अब यही तरिकाले यो इन्ट्रेस्ट रेटको समग्र क्यालकुलेसनहरू हजुरले वान बाई वान कुनै नछुटाएर कुनै टेन्सन नलिएर गर्ने।
ल अब त्यसपछि के गर्ने? ल हेर्नुहोस्, त्यसपछि के गर्ने? मोबाइल एप्लिकेसनमा जाने, यहाँनिर बिबिएस फोर्थ इयरको कम्प्लिट कोर्स छँदैछ। यहाँनिर हजुरले अब के गर्नु पर्यो भने अब यहाँनिर म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा जाने अनि म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गतको मजाले यो यस अन्तर्गत चाहिँ हरेक कुरालाई हेर्ने र अध्ययन गर्ने। हरेक कुरालाई पनि यो डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेटको 215 मिनट यो कुरामा कम्प्लिट यहाँनिरको हरेक क्वेसनहरू गरिएको छ। पाँचवटा क्लास छन्, यो पाँचवटा क्लास हजुरले हेर्नु पर्यो र अध्ययन गर्नु पर्यो है त। अनिवार्य रूपमा त्यसलाई अध्ययन गर्ने। ल यति गर्नुहोस्, बाँकी कुरा फेरि हामीले नेक्स्ट क्लासमा गर्छौँ। अब यो इन्ट्रेस्ट रेटलाई मैले अहिलेको लटमा यहीँ सक्छु। तपाईँले अब यहाँनिरको यो पाँचवटा क्लास चाहिँ अनिवार्य रूपमा यो पाँचवटा एपिसोड हेर्ने। अब केही दिन हामीले कर्पोरेट फाइनेन्स पढ्छौँ, केही दिन इन्भेस्टमेन्ट पढ्छौँ, फेरि हामी सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीमा भेट्नेछौँ यो च्याप्टर यो बुकको लागि है त। ल आजको लागि यति गर्छौँ। This was today. Have a great time, take care, bye bye.